नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल प्रेम शाही। उहाँ नेपाली सेनाबाट उपरथीको अन्तिम जिम्मेवारीबाट निवृत्त हुनुभएका। उहाँ एउटा सुरक्षा विश्लेषक हुनुहुन्छ। उहाँले स्नातकोत्तर क्यालिफोर्नियाको नेभीको विश्वविद्यालयबाट सुरक्षा विश्लेषणमा स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभएको छ। बाल चित्रकलाको विश्वव्यापी प्रतियोगितामा ब्रोन्ज मेडल पनि उहाँले प्राप्त गर्नुभएको, त्यस्तो अलि फरक खालको प्रतिभा पनि उहाँको छ। युके अर्थात् बेलायत, जर्मनी, क्यानाडा, युएसए, इन्डियाबाट उच्च सैनिक शिक्षा प्राप्त व्यक्ति हुनुहुन्छ जनरल प्रेम शाही। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा दक्षिण एसिया तरल राजनैतिक अवस्थाबाट गुज्रिँदैछ। यो निरन्तर झन्झन बढोत्तरीमा छ र खास गरी नेपाल जस्तो देश झन अप्ठ्यारोमा अवस्था छ। यसकारण अप्ठ्यारो अवस्थामा छ, 90% हामी आयात गर्छौँ। निर्यातको हाम्रो स्तर अर्थात् हैसियत भनेको हामी 10% मात्र निर्यात गर्छौँ। यसको अर्थ हो हामी पुरापुर परनिर्भर छौँ। कृषि उत्पादन चौपट छ, रोजगारीको अवसर छैन, भ्रष्ट राजनीतिक नेतृत्व छ, सुरक्षा संयन्त्र राजनीतिकरणको शिकार भएको छ र यसलाई विश्वास गर्ने आधार अत्यन्त कमजोर छ। प्रशासन लुरे अर्थात् पराल खुट्टा भन्छ नि, कुनै निर्णायक हैसियत प्रशासन राख्दैन। अर्थात् स्थायी सरकार जसलाई भनिन्छ त्यसले आफ्नो स्थायी सरकार हो भन्ने हैसियत प्रदर्शन गर्न सकेको छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका उप मानिसको वितृष्णा बढेको छ र समग्रमा संवैधानिक निकायहरू, चाहे भ्रष्टाचार नियन्त्रण गर्ने होस् चाहे अरू संवैधानिक निकायहरू, पुरापुर राजनीतिक पार्टीका भागबण्डाका शिकार भएका छन् अर्थात् उनका कारिन्दाहरूको अखडा भएको छ। कूटनीतिक क्षेत्रमा हाम्रो लथालिङ्ग भताभुङ्ग अवस्था छ, अर्थात् हाम्रो अन्तर्राष्ट्रिय छवि खस्कँदो छ, एकपछि अर्को खस्कँदो छ र युवा पुस्ता पलायन, निराश, आक्रोश भाव प्रकट गर्दैछ। छिमेकी देश खास गरी सार्क मुलुक बङ्गलादेशको हालैको घटना, केही पहिलेको पाकिस्तानको घटना, निरन्तर पाकिस्तानमा अस्थिरता छ, मालदिप्स, श्रीलङ्का। दक्षिण एसियामा हेर्दा अफगानिस्तान अर्को तनावको अवस्थाबाट गुज्रेको छ भने नेपाल, भारत र भुटान। भुटानमा राजनीतिक स्थिरता छ, आर्थिक अवस्था पनि राम्रो छ, तर भारतको पनि त्यति सहज स्थिति छैन भने नेपालको अवस्था झन् खतरनाक अवस्थामा प्रवेश गरेको राजनीति शास्त्रका बुझकीहरूको यस्तो बुझाइ छ। जनरल प्रेम शाहीसँग अबको सम्भावना यही वरिपरि केन्द्रित रहेर विश्लेषण गराउने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवरामजी।
जर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँको यत्रो अध्ययन छ, यति लामो नेपाली सेनामा तपाईँले कर्म पनि गर्नुभयो अर्थात् भूमिका निर्वाह गर्नुभयो, भर्खर केही समय अघि मात्रै तपाईँ निवृत्त हुनुभएको छ। यो बङ्गलादेशको अहिलेको ताजा जुन घटना घटेको छ, यो घटनालाई तपाईँ जस्तो मानिसले कसरी हेर्नुभयो र दक्षिण एसियामा जुन खालको मैले तनावको केही सन्देश अथवा आम दर्शकका सामुन्ने पस्कने प्रयत्न गरेँ, दक्षिण एसियासँग तुलना गर्दा दक्षिण एसियाको तुलनामा नेपालको अवस्था कुन अवस्थाबाट गुज्रिरहेको तपाईँ पाउनुहुन्छ, सुनाउनु कृपया।
जीवरामजी, फेरि पुनः म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब समग्रमा जुन साउथ एसियाको अहिलेको स्थितिको बारेमा यहाँबाटै एउटा छोटो विश्लेषण चाहिँ स्पष्टसँग आएको छ।
र अहिलेको जुन बङ्गलादेशको परिस्थितिमा जानु पूर्व म छोटकरीमा एउटा अहिलेको मैले बुझेको विश्व परिवेश के छ र त्यही विश्व परिवेश पनि साउथ एसियामा लागू हुन्छ भन्ने विचारले चाहिँ म अलिकति फरक किसिमबाट विश्लेषण गर्न चाहन्छु। र समग्रमा अहिलेको विश्वको परिवेश हामीले हेर्ने हो भने आजका दिनसम्म जति मानिस यो विश्वबाट मरिसके त्योभन्दा बढी जिउँदा छन्। भन्नको अर्थ यो हो कि अहिलेको जनघनत्व जति बढेको छ विश्वको इतिहासमा कहिले पनि थिएन। त्यसैले कुनै पनि राष्ट्र अथवा संस्थाले यो जनघनत्वलाई आधार मानेर कुनै पनि योजना र योजनाको कार्यान्वयन नगर्ने हो भने, जनघनत्वको आकाङ्क्षा इच्छालाई परिपूर्ति नगर्ने हो भने अगाडि बढ्ने बाटो चाहिँ कठिन रहन्छ। अब सेकेन्ड परिवेश, दोस्रो परिवेश के छ भने अहिलेको विश्वमा इन्फर्मेसन प्रत्येक व्यक्तिको हात हातमा छ।
सूचना प्राप्त गर्छ एकदम फ्रिक्वेन्टली, कुन बेला कहाँ के
सूचना प्राप्त कुनै पनि विषयमा फ्रिक्वेन्टली टाइमली इन्फर्मेसन प्राप्त गर्छ र त्यो इन्फर्मेसन यति धेरै छ कि हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ भने त्यसको पनि परिणाम एकदमै डरलाग्दो हुन्छ। जुन फेरि बङ्गलादेशको घटनासँग पनि यसको यो सूचना प्रविधिको अथवा सूचनाको प्रयोगको पनि प्रसङ्ग त्यहाँ आउँछ। थर्ड र एकदमै महत्त्वपूर्ण विषय चाहिँ के हो भने लिडरसिप। कुनै पनि व्यवस्था आफैमा राम्रो अथवा नराम्रो हुँदैन, त्यो न्युट्रल हुन्छ।
जुन कुनै व्यवस्था आफैमा नराम्रो र राम्रो भन्ने हुँदैन, न्युट्रल।
जुन कुनै व्यवस्था हुँदैन, त्यो न्युट्रल हुन्छ। तर त्यसलाई ड्राइभ गर्ने फोर्स अथवा लिडरसिप कस्तो छ त्यसमा भर पर्छ। यदि ड्राइभ गर्ने लिडरसिपले वर्तमान परिवेश बुझेन र गलत प्रतिक्रिया अथवा डिसिजन दियो भने, अथवा रियाक्सनरी डिसिजन भन्छन्, कहिले एउटा इभेन्टलाई लिएर हामी रियाक्ट गर्छौँ, त्यो लिडरसिपले त्यो रियाक्ट गर्नु हुँदैन, त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै महँगो परिणाम चाहिँ भोग्नुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट चिज के हो भने अहिलेको विश्वको परिवेश हरेक चिज, हरेक विषय, कुनै पनि समस्याको समाधान फ्युजन प्रविधिबाट हुन्छ। हामीका गाडीहरू फ्युज हुन्छन्, खाना फ्युज हुन्छन्, समस्याहरूको समाधान गर्ने तरिका फ्युजन हुन्छ। त्यसैले यो तिनवटा चिजलाई बुझेर लिडरसिपले चाहिँ त्यो समस्यालाई समाधान गर्नु सक्यो भने समस्या हुँदैन। समस्या आउनु ठुलो कुरा होइन। समस्या हरेक मानव इतिहासको क्रममा जाने हो भने हरेक दशकमा हरेक क्षणमा समस्याहरू आउँछन्। तर महत्त्वपूर्ण कुरा के हो भने त्यो समस्याको समाधान कसरी गरिन्छ त्यो महत्त्वपूर्ण हो। लिडरसिपको भिजन र उसको कार्यशैली समस्यालाई सही पहिचान गरेर सही डिसिजन र वर्तमान परिवेश बुझेर डिसिजन लिएर त्यो डिसिजनलाई कार्यान्वयन गर्नु सक्यो भने समस्या आउँदैन। र यदि त्यो गर्नु सकेन भने त्यसकै एउटा रूप बङ्गलादेश हो, हैन। राष्ट्रिय सुरक्षाको हिसाबबाट अहिलेको विश्वमा कुनै पनि राष्ट्र पूर्ण रूपमा सुरक्षित छैन, हैन। हामी राष्ट्रिय सुरक्षाका आधारहरू अथवा राष्ट्रिय सुरक्षाका स्तम्भहरूलाई क्याटेगोरिकली बङ्गलादेशको अहिलेको अवस्थासँग दाँच्ने हो भने सबै आर्थिक पक्ष स्ट्रङ हुनुपर्छ भन्छ। आर्थिक पक्ष हेर्ने हो भने
तर बङ्गलादेशको त जस्तो विगत यसो तुलना गर्दा दक्षिण एसियामा यो 10 वर्ष 10-15 वर्षको बिचमा बङ्गलादेशले आर्थिक हिसाबले जुन उन्नति गर्यो, उसको प्रति व्यक्ति आय जुन माथिल्लो तहमा जो प्रवेश गरायो, सार्कै कुरा गर्ने हो भने पहिलो रहेछ मालदिप्स, त्यसपछि सायद भुटानको अवस्था छ, त्यसपछि अनि क्रमशः क्रमशः हेर्ने हो भने श्रीलङ्का अनि बङ्गलादेश अनि क्रमशः पाकिस्तान अनि त्यसपछि भारत। हामी त एकदम कमजोर अवस्थाबाट गुज्रेका रहेछौँ। हाम्रो चाहिँ झन्डै झन्डै प्रतिस्पर्धा अफगानिस्तानसँग छ। 8वटा मुलुकमा हामी सातौँमा पर्दो रहेछौँ, सार्क मुलुकमा हाम्रो त्यति तन्नम अवस्था रहेछ। त बङ्गलादेशको विगतसँग तुलना गर्दा उनीहरूले जुन प्रगति गरेका छन् र शेख मुजिबुर रहमानकी यिनी छोरी हुन्, त शेख मुजिबुर रहमानको स्ट्याच्युहरू तोडफोड भएको छ, उनीमाथि दुत्कारिएको छ र यस्तो व्यक्तिको हातमा त्यहाँ सत्ता प्रवेश गर्दै गर्यो।
जो नोबेल पिस प्राइज प्राप्त भनिन्छ, कैयौँ मानिसहरूले भन्छन् उनलाई मोहम्मद युनुस, उनी उप मानिस के भन्छन् भने यो पश्चिमी शक्तिसँग निकट रहेका मानिस भएको हुनाले यो मुभमेन्टमा, यो आन्दोलनमा, यो उक्साहटमा, किनभने राष्ट्र निर्माता अर्थात् संस्थापक, भारतका संस्थापक माथि जुन ढङ्गले तोडफोड भयो, उनको स्ट्याचुमाथि तोडफोड भएको छ, प्रहार भएको छ, त्यसकारण बङ्गलादेश सुरक्षित रहला र भन्ने ढङ्गबाट पनि प्रश्नहरू गर्छन्। र सेनाको जुन लुरेपारा त्यहाँ देखियो, सेनाले खास भूमिका त्यति निर्वाह गर्न नसकेको ढङ्गले पनि मानिस आलोचना गरिरहेका छन्। यो समग्रमा हेर्दा त्यो बङ्गलादेशको यो घटनालाई त्यो गरेर हुन्छ अथवा राम्रो गरेर मात्रै हुन्छ, त्यहाँका नागरिक खुसी हुन्छन् भन्ने रूपमा मानिस बुझ्न स्वीकार गरिरहेका छैनन्। के कारण हो यो चाहिँ?
अहिले तुरन्तै त्यो मिरेकल अथवा त्यो डिसिजनमा अथवा यसले नै गरेको भन्ने अवस्थामा पुग्ने दुई चारवटा इन्डिकेटर्सहरूले त्यो चाहिँ भन्दैन होइन।
बेला भएको छैन।
जस्तै आर्थिक पक्षमा हामी हेरौँ, जीवरामजीले भने जस्तै विगत 10-15 वर्षदेखि आर्थिक पक्षमा राम्रो प्रगति गरिरहेको छ, जिडिपी ग्रोथ छ, पर क्यापिटा इन्कम जीवरामजीले भने जस्तै थर्डमा आउँछ सायद साउथ एसियामा।
जस्तै
भनेपछि यो तर जति यो आर्थिक प्रगति Bangladesh as a country GDP र पर क्यापिटा इन्कममा भएको छ, त्यसको डिस्ट्रिब्युसनमा सायद कुनै कमी आएको छ कि जुन आम जनताले पाउनुपर्ने एक डिस्ट्रिब्युसन समान वितरणमा नपरेको हो कि, र अर्को त्यही जनघनत्व जुन मैले कुरा गरेँ त्यो जनघनत्वको अपेक्षा र आकाङ्क्षा के थियो?
समान वितरण, झन्डै 17.5 करोड त्यहाँको जनसङ्ख्या,
17.5 करोड जनसङ्ख्या छ भनेपछि अरू इन्डिकेटर जस्तै त्यहाँ हाम्रो समस्या भनेको बोर्डरमा समस्या छैन, खाद्यमा समस्यामा छैन, जनधनको सुरक्षामा त्यति असुरक्षित छैनन्। यति हुँदा हुँदै पनि यो किन घट्यो भन्दाखेरि एउटा सानो इस्यु जुन चाहिँ 71को पोलिसी अहिलेसम्म परिवर्तन नभएको र 2018मा त्यो परिवर्तन भए तापनि अहिले आएर उच्च अदालतले चाहिँ होइन त्यो गलत थियो, 30% रिजर्भेसन कोटा चाहिँ आवश्यक छ भन्ने जुन फेरि इम्प्लिमेन्ट गर्यो, त्यसकै
अर्थात् मुभमेन्ट आन्दोलनकारी चाहिँ त्यो आरक्षणको पुरापुर खिलाफमा थिए, यो सबै कटौती गर, तिमीहरूको लुट्ने ठाउँ होइन यो भन्ने उनीहरूको मतलब कार्यकर्तालाई त्यो भर्ती गराउने, कार्यकर्ताका लागि सुविधामा कन्भर्ट गरेको देखिन्छ।
पुरा खिलाफमा थिए। एक्ज्याक्टली त्यो थियो। भनेपछि तिनजनाले सुरुवात गरेको त हो नि त यो एउटा इस्यु कोटा।
3
अन्ततोगत कोटा सिस्टम पनि मेरो आफ्नो व्यक्तिगत विचारमा के छ भने यो टाइम बाउन्ड हुनुपर्छ। जस्तै यो समस्या सिरियसली कोटाले गरे भारतमा आफ्नै किसिमको समस्या छ र साउथ अफ्रिकामा आफ्नै किसिमको समस्या छ, नेपालमा पनि हामीहरूको कोटा सिस्टम र आरक्षण छ। म आरक्षण र कोटा सिस्टमको विरोधी होइन, तर आरक्षण र कोटा सिस्टम चाहिँ टाइम बाउन्ड हुनुपर्छ। हामीले इक्वल अपर्च्युनिटी शिक्षामा दिनुपर्छ,
नेपालमा पनि त्यो आरक्षण अर्थात् कोटा सिस्टम त्यो छ, त्यसले समस्या ल्याउन सक्छ।
केही हदसम्म छ,
यसबाट पाठ सिक्नुपर्छ, पाठ सिक्नुपर्छ।
भविष्यमा ल्याउनु छ। यसबाट हामीले पाठ सिक्नुपर्छ। कोटा सिस्टम एउटा टाइम फ्रेमभित्र हुनुपर्छ। हामीले दिने सहुलियत, हामीले दिने अपर्च्युनिटीमा इक्वालिटी हुनुपर्छ र त्यो इक्वालिटीमा पुग्नुको लागि जनमानस जुन वर्ग पिछडिएको छ त्यो वर्ग उत्थानको लागि कोटा सिस्टमले मात्र त्यो वर्गको उत्थान गर्दैन, तिनीहरूको उत्थान गर्छ सही शिक्षा र सही अपर्च्युनिटी। अपर्च्युनिटीमा इक्वालिटी दिनुपर्छ, अपर्च्युनिटीमा उनीहरूको प्रवेश गराउनुपर्छ, न कि कोटाबाट। अब यसले चाहिँ के विकृति ल्यायो भन्ने एउटा हामीले स्पष्ट रूपमा बङ्गलादेशको अवस्था देख्यौँ। त्यसपछि म लिडरसिपमा आउँछु। यसको ठुलो विकराल रूप चाहिँ प्रधानमन्त्रीको एउटा सानो वक्तव्यबाट यसले झन् ठुलो रूप लियो।
शेख हसिना वाजेद
शेख हसिना वाजेदको सानो वक्तव्य जसले चाहिँ त्यो पिसफुल डेमोन्स्ट्रेसन गर्ने व्यक्तिहरूलाई एउटा 1971मा पाकिस्तानले सञ्चालन गरेको समोसामा दाँच दिए।
जस्तै
भनेपछि मान्छेको आइडेन्टिटी जब लुज हुन्छ भने त्यो कुनै हदसम्म जान सक्छ भन्ने यो त्यो आक्रोश गयो।
त्यसले झन् आक्रोश भाव।
र यसमा इन्फर्मेसन टेक्नोलोजीको हात, मैले अघि इन्फर्मेसन टेक्नोलोजी भने कसरी भयो भने एउटा मारिएको स्टुडेन्टको लासलाई हामीहरूको वाट्सएप अथवा मिडिया भाइरल गर्दाखेरि, सामाजिक सञ्जालमा भाइरल गर्दाखेरि नेक्स्ट डेको प्रवृत्ति अथवा त्यो कुन लेभलको त्यो आन्दोलन अगाडि बढ्यो, आक्रोश निक्ल्यो भन्ने कुरा त्यसले देखाउँछ।
सामाजिक सञ्जाल, आक्रोश
त्यसैले फेरि यो आन्दोलनलाई अर्को पक्षतिरबाट हेर्दाखेरि मेरो हिसाबबाट साह्रै
त प्रधानमन्त्री शेख हसिना वाजेदको भूमिकाले पनि अर्थात् आक्रोश त्यो आगोमा घिउ थप्ने काम गर्यो।
त्यो फ्लेयर गर्यो, घिउ थप्यो डेफिनेटली। त्यसैले त्यो स्टेटमेन्टहरू, लिडरसिपले गर्ने स्टेटमेन्टहरू एकदम तौलेर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि अर्को
त्यसपछि यो समग्र म अझै निर्क्योलमा चाहिँ पुगेको छैन। यस्ता आन्दोलनहरू जसमा चाहिँ स्पष्ट रूपमा लिडरसिप देखिँदैन, मैले चाहिँ यो व्यक्तिले नै लिड गरिरहेछ यो बङ्गलादेशको आन्दोलन भन्ने चिज स्पष्ट तिनजनाले इनिसिएट गरे, स्वस्फूर्त रूपमा जनमानस आएका छन्, देखिन्छन् अहिलेसम्मको मेरो बुझाइमा
त युथहरू विद्यार्थीहरू फ्रन्टमा देखिन्छन्, साला खालका
सबै देखिन्छन्। तर त्यो मुभमेन्टलाई कसले लिड गरेको छ, नेतृत्व कसले गरेको छ, त्यसको सञ्चालन गरेको छ, ठ्याक्कै पर्सनालिटी देखिँदैन।
त्यो के देखिन्छ त त्यहाँ? जुन खालको जो मोहम्मद युनुस भन्ने जो मानिस छन् उनी पोलिटिकल मानिस होइनन्, त्यो स्थानीय त्यो ब्याङ्कको हिसाबले उनलाई चाहिँ एक हिसाबले
सबैभन्दा त्यो पनि अहिले मैले बुझ्दाखेरि जहाँसम्म लाग्छ, जुन लिडरसिपले इनिसिएट गरे, नोबेल प्राइज प्राप्त एउटा लिडरसिप व्यक्तित्व पर्सनालिटीलाई त्यो ठाउँमा राख्यो भने केही निकासा निक्लिन्छ कि भन्ने अपेक्षा हुनसक्छ, तर त्यसले कहाँ लिड गर्छ भन्ने अहिले नै भन्न सकिँदैन। त्यसैले मैले लिडरलेस मुभमेन्टहरू चाहिँ एकदमै खतरनाक हुन्छन्, डेन्जरस हुन्छन् भन्ने कुरा चाहिँ के भने यो र हामीले श्रीलङ्काको केस पनि लियौँ भने श्रीलङ्काको पनि धेरै हदसम्म यो चाहिँ लिडरलेस, नेतृत्व खासै यो वर्गले नेतृत्व लिएको अथवा यो पर्सनालिटीले नेतृत्व लियो भन्ने देखिँदैन। त्यसैले हामी कुनै पनि राष्ट्र, नेपाल मात्र होइन, कुनै पनि राष्ट्र चाहिँ यदि त्यो नेतृत्व लिडरलेस, त्यो सोसियल मुभमेन्ट अथवा त्यो सामाजिक आन्दोलन चाहिँ लिडरलेस छ भने त्यो चाहिँ कुनै एक्सटेन्टसम्म जान सक्छ। त्यसैले एज अ सरकार, राज्य त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
त्यो बङ्गलादेशको यसो नजिकबाट निहाल्दा तपाईँलाई के लाग्छ? जस्तै त्यहाँ एक खाले अवस्था हेर्ने हो भने 1971मा जब पाकिस्तानबाट बङ्गलादेश अलग भयो, शेख मुजिबुर रहमान यसको खास गरी त्यो बङ्गलादेशको संस्थापक उनलाई त्यस रूपमा लिइन्छ, उनीमाथि त्यहाँ ठुलो अपमान अर्थात् उनको स्ट्याच्युमाथि त्यहाँ अपमान दुत्कारिएको छ, घृणा प्रकट गरिएको छ, हिन्दूहरूमाथि कुटपिट भएको छ, व्यापक लुटपाट भएको छ र भागाभागको अवस्था छ। अनि कट्टरपन्थी अलि इस्लामिस्टहरू, इस्लामिकहरू, इस्लाम धर्ममा विश्वास गर्नेहरू, उनीहरू आक्रोश भाव प्रकट गरिरहेका छन् र कहीँ यसो छनक बुझिए अनुसार त्यहाँ केही समय पहिले शेख हसिना वाजेदसँग अमेरिकाले एउटा एयरबेस राख्नका लागि अनुरोध गरेको, उनले अस्वीकार गरेको कुरा पनि आएको छ र त्यो तहको त्यति लोकप्रिय महिला जसले भारतमा अहिले शरण लिइरहेकी छिन्, उनले बेलायतमा शरणको प्रयत्न गरेको, बेलायतले अहिलेसम्म दुत्कारेको अवस्था देखिन्छ भने फिनल्यान्ड लगायत कैयौँ देशहरूमा उनले शरण लिने प्रयत्न गरिरहेको देखिन्छ। श्रीलङ्काको केही समय अगाडि यस्तै यस्तै अवस्था थियो। मालदिप्समा पनि अलि पृथक स्थिति छ, अर्थात् त्यहाँ पनि आक्रोश र मुइजुले आएर सम्हालेका छन्, जो अलि एन्टी इन्डियन जस्तो देखिन्छन्, उनी अलि प्रो चाइनिज जस्तो देखिन्छन्। पाकिस्तान त्यो तनावकै अवस्थाबाट गुज्रेको छ। अफगानिस्तान विश्वबाट अलग भएको अवस्था छ। दक्षिण एसियामा यसो हेर्दा भारतमा पनि सत्तापक्ष र प्रतिपक्षबीच भयानक ठुलो दूरी छ। अब नेपालको सन्दर्भ जोड्ने हो भने सत्तापक्ष र प्रतिपक्ष मिलेर खाउँ, हामी त लुटौँ भनेर अन्तिम प्रयत्न गरेको देखिन्छ। यो युवा पुस्तामा भयानक ठुलो आक्रोश छ, तर यहाँ चाहिँ प्रतिपक्ष होइन कि हामी दुवै मिलेर जाउँ, यो चाहिँ अन्तिम हाम्रो अस्त्र हो, उपाय हो भन्ने रूपमा प्रयोग भएको जस्तो देखिन्छ। योसँग यसो समग्रमा तुलना गर्दा नि कसरी बुझ्ने हामी हाम्रो मुलुकको सम्भावना र विश्वमा आएको यो खालको तनाव, विश्वले दिइरहेको सङ्केत, यसलाई कसरी हेर्ने सुनौ त?
यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ जीवरामजी। अहिलेको मैले अघि जनघनत्वको कुरा गरेँ, अब संसारको विश्वको केन्द्रबिन्दु भनेको साउथ एसिया हो, तिन चारवटा फ्याक्टरले। नम्बर एक, दुईटा राइजिङ पावर झन्डै साउथ एसियामा छ, पार्ट अफ चाइना पनि त साउथ एसियाकै कुरा हो र हामीले चाइनालाई पनि त साउथ एसियन
चीन र भारतलाई
भारतलाई दुईटा लार्जेस्ट पपुलेसन भएको कन्ट्री, एउटा राइजिङ सुपर पावर होइन, वुड बी सुपर पावर, एउटा त्यत्तिकै विश्वको सबैभन्दा बढी जनघनत्व भएको देश भारत, जसको मार्केट एकदमै ठुलो छ र प्रोग्रेसिभ इकोनोमिक ग्रोथ चाहिँ भइरहेछ। भनेपछि यो दुईटा देशको सेरोफेरोमा साउथ एसिया उपस्थित छ। भनेपछि जब विश्वको केन्द्रबिन्दु साउथ एसिया हो भने पक्का पनि इन्टरनेसनल इन्ट्रेस्टहरू त त्यो ठाउँमा हुन्छ र राइजिङ पावर र अहिले अब अमेरिकालाई हामी डिक्लाइनिङ पावर भन्न सक्छौँ र डिक्लाइनिङ पावर क्रमशः ओह्रालो लागिरहेछ र चाइना क्रमशः राइजिङ पावर भइरहेछ।
डिक्लाइनिङ पावर क्रमशः ओह्रालो ओह्रालो ओह्रालोमा छ। राइजिङ कसलाई भन्न सक्छौँ? राइजिङ पावर।
हामीले विश्व भारत अब यदि विश्व चाहिँ मल्टिपोलर वर्ल्डमा जाने हो भने भारत एउटा शक्तिको रूपमा भारतलाई लिन सकिन्छ।
भारत एउटा शक्तिको रूपमा
त्यही नै हामीले विगत 3-4 हप्ताको इभेन्टहरूलाई एनालाइज गर्ने हो भने रसिया र चाइनाको रिलेसन, होइन, चाइना र भारतको कन्फ्लिक्ट र भारत र फेरि रसियाको
सम्बन्ध।
सहकार्यले इन्ट्रेस्टिङ इक्वेसन छ यो। भनेपछि यो किन यो भन्दाखेरि फ्युचरको वर्ल्ड पावरलाई ब्यालेन्स गर्ने यो यिनीहरू चाहिँ अब मुभहरू हुन्। भनेपछि अब साउथ एसिया
भारतले त्यो हैसियत निर्माण गर्दैछ त गर्दैछ।
निर्माण गर्दैछ, अब जनघनत्वले नै निर्माण भइरहेछ त्यो, र उनीहरूको डायस्पोराले नै त्यो निर्माण भइरहेछ र जुन इकोनोमिक ग्रोथ इन्डियामा आइरहेछ भइरहेछ त्यसले नै त्यो उनीहरूको ग्रेजुअल इकोनोमिक ग्रोथले गर्दाखेरि नै विश्वको एउटा शक्तिमध्ये एउटा शक्ति चाहिँ पक्का पनि भारत हुन्छ। भनेपछि साउथ एसिया यो फ्युचरले घेरेको छ भन्ने बित्तिकै अबको सुपर पावरको इन्ट्रेस्ट पक्का पनि त्यहाँ हुन्छ र राइजिङ पावरलाई तल खुट्टा तान्ने अथवा राइजिङ पावरलाई विभिन्न व्यवधानहरू अथवा अवरोधहरू क्रिएट गर्ने शक्तिहरू डेफिनेटली पनि चलायमान हुन्छन्। अब श्रीलङ्काको केसमा अथवा बङ्गलादेशको केसमा अथवा पाकिस्तानको केसमा अथवा नेपालकै केसमा यी शक्तिहरू कति चलायमान छन्, एक्टिभ छन् भन्ने कुरा चाहिँ विभिन्न परिघटनाले हामीले स्टडी गर्नुपर्छ र त्यो देखाउँछ। अब जुन जीवरामजीले कुरा गर्नुभयो, बङ्गलादेशमा चाहिँ अमेरिकन एयरबेस चाहिँ राख्न सुनिन्छ होइन,
सुनिन्छ त्यो सार्वजनिक, शेख हसिना वाजेदले सार्वजनिक गरेकी छिन् पहिले,
त्यो चाहिँ अब हाम्रो जस्तो देश भनौँ न साउथ एसियाको जुन चाहिँ डेभलपिङ कन्ट्रिजहरूको एउटा बाध्यता के हुन्छ भने यो शक्ति राष्ट्रहरूले हामीलाई निर्देशन गर्छन्, निर्देशित हुन्छौँ, उनीहरूका इन्ट्रेस्टहरू लाद्नको लागि हामीलाई चाहिँ बाध्यताकारी कम्पल्सनमा ल्याइन्छ र उनीहरूका इन्ट्रेस्टहरू लादिन्छ। त्यसैले यो राष्ट्रिय सुरक्षाको एउटा महत्त्वपूर्ण कडी चाहिँ के हो भने जबसम्म कुनै पनि राष्ट्र होइन डाइरेक्टली अर इन्डाइरेक्टली त्यो प्रत्यक्ष वा अप्रत्यक्ष विदेशी हस्तक्षेपबाट हामी अलग हुनु सकेनौँ भने त्यो राष्ट्रलाई त्यो राष्ट्रिय सुरक्षामा त्यो सुरक्षित छ भन्न चाहिँ मिल्दैन।
प्रत्यक्ष वा अप्रत्यक्ष। हामी कुन अवस्थामा छौँ? जस्तो यसैमा मैले प्लस गरेँ BRI belt road initiative चिनिया, जसले त्यसमा नेपालले हस्ताक्षर गरिसक्यो, प्रोजेक्ट खास चल्न सकेको छैन।
हाम्रा
अर्थात् प्रोजेक्टमा हस्ताक्षर गर्न डराए, पुष्पकमल दाहाल पनि डराए, अन्ततोगत गरेनन्। अनि एमाले र काङ्ग्रेसको सहकार्यपछि काङ्ग्रेसको क्लियर स्ट्यान्ड छ, हामी बीआरआई अन्तर्गत कुनै पनि ऋण लिँदैनौँ, किनभने यदि अनुदान दिन्छ भने लिन्छौँ, नत्र हामी ऋण लिँदैनौँ। अर्थात् चिनिया सहयोगलाई उद्धिकार छ। अनि एमसीसी प्रारम्भ भएको छ, एसपीपी को प्रयत्न भयो, असफल भयो र आइपिएस अन्तर्गत उनीहरू अलग ढङ्गले पनि मुभ गरिरहेको कुरा गरिन्छ। नेपाल र भारत बीचका सीमाका समस्या छन्।
र नेपालको आन्तरिक राजनीतिमा शक्ति राष्ट्रहरू पुरापुर खेलो फड्को गरिरहेका छन्। यहाँका बुद्धिजीवी, यहाँका कैयौँ सञ्चार क्षेत्रका मानिसहरू मासिक तलब भत्ता सुविधा लिन्छन्। अब सुनिन्छ नेताजीहरू, प्रशासकहरू, कैयौँ सुरक्षा संयन्त्रका मानिसहरू सूचना प्रवाह गर्छन्। यी यस्तो जुन हाम्रो जुन कन्तबिजोको अवस्था छ र कुनै इन्टेलिजेन्स, यी काउन्टर इन्टेलिजेन्स केहीले काम गरेको छैन, गरे पनि बुझिदिने बुझाउने पनि निकाय छैन, अर्थात् बेतुकको त्यस्ता शासकहरूको पकडमा मुलुक गएको छ। यसरी हेर्दाखेरि हामी कुन अवस्थामा छौँ सुनौ त?
अब हाम्रो अवस्था ठ्याक्कै भन्यो भने चाहिँ नेपालका जति राजनीतिक परिवर्तनहरू भए त्यो हामी स्वयंले अथवा यो हाम्रै चाहना र हाम्रै इच्छाले परिवर्तन भएका हुन् त, एउटा प्रश्न चिन्ह।
प्रश्न चिन्ह।
त्यसको आन्सर सायद सबैलाई थाहा छ। 7 साल पढौँ होइन, 36 सालको जन्म, 46 सालको परिवर्तन, 30 सालको 63 सालको परिवर्तन भनेपछि यो चिजहरू कसले ल्यायो त? होम ग्रोन सल्युसन थियो कि अथवा बाहिरी इन्फोर्स्ड सल्युसन थियो भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले हेर्दाखेरि इन्फोर्स सल्युसन हुन् हरेक परिवर्तनहरू, र हरेक परिवर्तनमा नेपाली जनताले खासै पाएको केही पनि देखिँदैन। एउटा समूहले पाए होइन, त्यो समूहमै यो चिजहरू सीमित रहे र जनआकाङ्क्षा, जनअपेक्षा र जनचाहना अनुरूप जुन नारा लगाइएर विभिन्न शक्तिहरू अगाडि बढेका थिए त्यो नारा अनुकूलको प्राप्ति जनताले गरे त भन्ने चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न छ। अब यही चिज जनआकाङ्क्षा र जनइच्छा अथवा जनचाहना अनुरूपको डेलिभरी सरकारले अथवा राज्यले नगर्ने हो भने वितृष्णा फैलिन्छ। वितृष्णाकै उपज चाहिँ एउटा सानो इभेन्टबाट बङ्गलादेशको हालत त्यो भयो भनेपछि त्यसैले त्यो हालत नेपालमा नआओस् भन्ने मेरो व्यक्तिगत चाहना हो।
सुरक्षित राष्ट्र हुनका लागि के आवश्यक हुन्छ र खास गरी हामी कति सुरक्षित छौँ? नेपाल के सुरक्षित राष्ट्रको रूपमा छ?
अब ठ्याक्कै डेटा मैले हेर्दाखेरि अब सुरक्षित राष्ट्र भन्दाखेरि एउटा मैले अघि नै भने विदेशबाट निर्देशितबाट बाह्य हुनुपर्छ, विदेशबाट निर्देशित हुनु हुँदैन कुनै पनि चिजमा। आर्थिक रूपमा बलियो हुनुपर्छ अनि आर्थिक रूपमा हामी कति बलिया छौँ भन्ने किसिमको हामीले हेऱ्यौँ भने हामी कुन अवस्थामा छौँ भने अघि जीवरामज्यूको सुरुवातबाटै त्यो आयो होइन।
आर्थिक
हामीहरू चाहिँ भौतिक सुरक्षा भन्दाखेरि म चाहिँ भौतिक सुरक्षालाई यो बोर्डर सेक्युरिटी पनि छ, मलाई जन अनि धन र मनको सुरक्षा भन्छु होइन। जनको सुरक्षा हुनु पर्यो, धनको सुरक्षा हुनु, मनको सुरक्षा हुनु पर्यो र राज्यको उपस्थिति कानुनी रूपमा बलियो हुनुपर्छ। यदि धन, जन र मनको सुरक्षा, म मन चाहिँ खुसीमा परिणत गर्छु, मन चाहिँ खुसी हुनुपर्छ र आत्मनिर्भर अथवा हामी चाहिँ समृद्ध भइसकेपछि त्यो खुसीको पनि सुरक्षा हुनुपर्छ। भनेपछि यो चिजमा राज्य चाहिँ चुक्यो भने पनि राज्य चाहिँ असुरक्षित हुन्छ। त्यस्तै बोर्डरको कुरा आउँछ होइन। राष्ट्र सुरक्षित हुनुको लागि बोर्डर सेक्योर हुनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो, हाम्रो वातावरण सुरक्षित हुनु पऱ्यो, हाम्रो साइबर अथवा यो इन्फर्मेसन टेक्नोलोजी सुरक्षित हुनु पऱ्यो। भने चाहिँ अहिलेको राष्ट्रिय सुरक्षाको हिसाबबाट ट्रेडिसनल डेफिनेसन र अहिलेको डेफिनेसनमा अलिकति भिन्न छ। अहिले चाहिँ धेरै बहुआयामिक पक्षहरूले राष्ट्रको सुरक्षा मात्र यकिन गर्न सक्छ। जब कि पहिला जस्तै हामी चाणक्यको कुरा गर्ने हो भने उसले चाहिँ चारवटा किसिमका थ्रेट हुन्छन् राष्ट्रलाई भनेको छ। एउटा चाहिँ बाह्य सुरक्षा, एउटा चाहिँ आन्तरिक सुरक्षा, आन्तरिक सुरक्षा थ्रेट, एउटा चाहिँ बाह्यबाट आउँछ, एउटा आन्तरिक हामी भित्रै हुन्छ, एउटा चाहिँ बाह्य सपोर्टेड आन्तरिक, बाहिरबाट सहयोग प्राप्त भएर आन्तरिक सुरक्षा थ्रेट हुन्छ, एउटा चाहिँ बाह्य शक्तिलाई आन्तरिक रूपमा सपोर्ट गर्यो भने त्यो पनि थ्रेट हुन्छ। भने चारवटा थ्रेट, ती थ्रेटहरू चाहिँ प्राय अब हामीले यसो हेर्दाखेरि मिलिट्री बेस्ड, कन्फ्लिक्ट बेस्ड मात्र थ्रेटहरू चाणक्यले चाहिँ रेकगनाइज गरेको छ। भनेपछि अहिले त्यति मात्र सीमित छैन, त्यो प्लस थपिँदै भयो, असुरक्षित
प्लस भयो, थपिँदै गयो, असुरक्षा हुने कारक तत्त्वहरू अरू बढे,
थुप्रै भए। भनौँ न अहिले अब ठ्याक्कै हेर्दाखेरि एउटा स्टेटमेन्टले पनि राष्ट्रलाई कम्प्लिटली असुरक्षित पार्छ भन्ने उदाहरण त हामी अगाडि नै आइसकेको छ। श्रीलङ्काको इभेन्ट होइन, बङ्गलादेशको इभेन्ट भनेपछि यो चिजहरूले चाहिँ अहिले कम्प्लिटली बहुआयामिक विषयहरू छन्। अब खाद्य सुरक्षा भनौँ, अब नेपालको उसमा हेर्दाखेरि यो सबै विषयलाई हामीले दाँजेर हेर्दाखेरि एउटा इन्डेक्स निकालेको छ। मानौँ यसको अधिकतम अङ्क चाहिँ 10 छ भने स्क्यान्डिनेभियन कन्ट्रिजहरूको चाहिँ यी मापदण्डले 10 देखाउँछ। मैले नेपालको कति रहेछ त हेर्दाखेरि 1.5 छ। भनेपछि हामी पास पनि हुँदैन, पास पनि हुँदैन।
पास पनि हुँदैन। सर, यहाँ म एउटा प्लस प्रश्न उठान गर्न चाहेँ दक्षिण एसियासँगै जोडेर। जस्तो भुटानको अवस्था स्टेबल अवस्था छ, उसको प्रति व्यक्ति आय पनि भयङ्कर राम्रो छ। सायद एउटा भारतले कुनै असहयोग नगरेको खण्डमा सुरक्षित राष्ट्रको रूपमा उसले आफूलाई स्थापित गर्ने जमर्को गरेको छ। कैयौँ सवाल उप प्रश्न उठ्छ, परराष्ट्र मामिला यी सब चिज भारतको उसमा छ, यो केही कहाँ स्वतन्त्र राष्ट्र हो र भन्ने एङ्गलबाट पनि कतिपय मानिस प्रश्न उठान गर्छन्। तर भारतले पनि आर्थिक उन्नति गरेको छ, यहाँकै बनाएको छ। ऊ चन्द्रमामा प्रवेश गर्यो, उसले त्यहाँका भौतिक पूर्वाधारहरू जुन ढङ्गले निर्माण गरेको छ, जुन खालको अन्तर्राष्ट्रिय छवि निर्माण गरेको छ, यो एज होलमा हेर्दा नरेन्द्र मोदीले नेहरूको भन्दा पनि राम्रो पर्सनालिटी सो गर्यो है भनेर कैयौँ मानिस उनका अलि शुभेच्छुक जस्ता थोडा थोडा आलोचना गर्नेहरू पनि त्यसरी भन्छन्। तथापि 15 वर्षको बिचमा उनको लोकप्रियता, 15 वर्ष कार्यकाल पुरा गर्ने कसरमा 10 वर्ष पुरा गरेर 11मा प्रवेश गरे, त्यसै बिचमा उनको लोकप्रियता वात्तै घटेको छ। बङ्गलादेशमा तुलनात्मक हिसाबले विकास त भएको छ, तर बङ्गलादेशमा त्यो अविगत रह्यो। पाकिस्तानको खानको कुरा गर्ने हो भने क्रिकेटर खान, उनले तुलनात्मक विगतभन्दा अन्तर्राष्ट्रिय छवि राम्रो पनि देखाएको, एक हिसाबले करप्सन कन्ट्रोल गर्ने प्रयत्न गरेको, त्यहाँ पनि त्यस्तो स्थिति रह्यो। मालदिप्सको आर्थिक हिसाबले राम्रो छ, तर त्यहाँ मोइजूको सरकार आयो। यो समग्रमा हेर्दा अफगानिस्तानको अलग खालको छ। एज अ होलमा हेर्दा नै त नेपालको जुन अवस्था छ त्यहाँ प्रगति भएको छ, तैपनि मानिसले असन्तुष्टि जाहेर गरेका छन्। तर यहाँको सवाल कुरा गर्दा 35 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट छन्। अब त देशको अवस्था यो हविगतमा छ, हामी पुरापुर परनिर्भर छौँ, 24.5 खर्ब ऋणमा हामी प्रवेश गरेका छौँ, रोजगारीको अवसर छैन, फ्रस्ट्रेसन त्यत्तिकै छ, तैपनि थेगिएकै छ, फेरि मिलिजुलीमा प्रवेश गरेको छ। यो चाहिँ के हो?
अब साउथ एसियाकै कुरा त भारतको कुरा गर्दाखेरि चाहिँ मोदीको अहिले लोकप्रियता जुन घट्यो भन्छ, देखिन्छ पनि होइन, त्यो मतले पनि त्यही जाहेर गर्छ। र यो विश्व परिवेशको हिस्टोरिकल इभेन्ट्सहरूलाई हेर्दाखेरि कुनै पनि राजनीतिक पार्टी अथवा राजनीतिक जित्ने दलले विश्व परिवेशमै म्याक्सिमम् 2 टेन्योर एकदम सफलताका साथ होइन यो मत चाहिँ नघट्ने गरी जितेका प्रमाणहरू छन्। तेस्रो
अर्थात् दुई पटक 5-5 गरेर 10 वर्ष त्यसपछि विस्थापित हुन्छ।
इलेक्सन त्यसरी विस्थापित भयो। अनि मोदीको चाहिँ अलिकति धर्मतिर, किनभने अबको संसार हामी विश्व भिलेज हो, कुनै पनि धर्म र कुनै पनि यो कट्टरवादीसँग लाग्ने समाज अहिले अलिक कम छ। त इस्युहरू त आइरहेछन् तर कम छ भने हामी समग्रमा राज्य त समानताको हिसाबबाट हेर्नुपर्छ र लिडरसिपले नेतृत्वले समानताका साथ सबै धर्म, व्यक्ति, समूह, इभन वातावरणलाई पनि हामीले समानताका साथ हेर्नुपर्छ। अब बङ्गलादेशको आफ्नै हिस्टोरिक इभेन्टहरूले अनस्टेबल भनेर मिलिट्रीले कु पनि गरेको छ, प्लस अनि ओपोजिसन पार्टीकालाई पनि इलिगल डिटेन्सनका घटनाहरू पनि थुप्रो देखिन्छन्। र हसिनाको पनि 15 वर्षको अवधिमा एउटा एक किसिमको त्यो स्थायित्वले पनि यो करप्सन ल्याउँछ कि होइन, कति चिजमा स्थायित्वमा कन्फिडेन्ट कसरी ल्याउँछ स्थायित्व।
स्थायित्वले पनि करप्सन ल्याउँछ, सिन्डिकेट टाइपको, सिन्डिकेट जस्तै झन्डै आफ्नै आफ्नै मान्छेलाई घुमाइ।
त्यसै गरी मैले सिन्डिकेट टाइपको होइन, अब why nation फेल भन्ने एउटा पुस्तकमा के छ भने इन्क्लुसिभ गर होइन, पोलिटिकल इन्क्लुसिभ गर र राज्यका इन्स्टिट्युसनल जुन राज्य सञ्चालन इन्स्टिट्युसन त्यसमा पनि इन्क्लुसिभ गर र त्यो गऱ्यो भने राज्यले आर्थिक प्रगति गर्छ भन्ने छ। त्यो हाम्रो पक्षमा त्यो फेल भएको देखिन्छ होइन। भनेपछि तर अब स्थायित्वले के गर्छ, सिन्डिकेट क्रिएट गर्छ। सिन्डिकेट क्रिएट गरेपछि आफ्नो दम्ब हुन्छ, त्यो दम्बलाई डेलिभरी भन्दा पनि जनआकाङ्क्षा जनइच्छालाई डेलिभर गर्नुभन्दा पनि आफ्नो समूहको व्यक्तिगत बेनिफिटतिर यो संस्थागत डिसिजनहरू पनि त्यसरी हुन्छन्, पोलिसीहरू पनि चेन्ज गरिन्छन्। त्यो स्ट्रङ भयो भने त्यसैले बङ्गलादेशमा 15 वर्ष एउटै पार्टीले राज्य सञ्चालन गर्ने र त्यो राज्यले जनअपेक्षा अनुसारको डेलिभरी नगर्ने भन्ने बित्तिकै फ्रस्ट्रेसन त छ जनतामा।
यहाँ त 35 वर्ष भयो सर, काङ्ग्रेस र कम्युनिस्टकै 35 वर्ष भयो, त्यसमा अर्को क्रान्तिकारी भन्ने आयो माओवादी नामको, उसले 18 वर्ष शासन गर्यो, उसको गणतन्त्र आएकै 18 वर्ष भयो सर।
अब 46 साल अथवा 63 साल पछिका प्रगतिहरू हामीले हेर्ने हो भने मेरो व्यक्तिगत हिसाबबाट ती भाषण
शासन
र त्यसपछि आशा होइन, जनतालाई आशा गर्ने, त्यसपछि भाषणमा मिठा कुरा गर्ने होइन। अब यो 30-35 वर्षमा मेरो चाहना के छ भने अब यो प्रगतिलाई हेर्दाखेरि काठमाडौँबाट सुदूरपश्चिम बाटो मेरो जीवनकालमा बन्ला जस्तो म देख्दिनँ। मलाई 10 घन्टामा पुग्ने रहर छ। भनेपछि हामी कुन हिसाबबाट यो राज्य संरचनालाई अगाडि बढाइरहेछौँ भन्ने चिज चाहिँ एकदमै डरलाग्दो छ। त्यसैले नेपालमा किन भएन भन्ने चिज चाहिँ कि हामी भाग्यमानी भएर भएनौँ अथवा कि चाहिँ यो जुन किसिमको आकाङ्क्षाहरू फुलफिल भएनन् भनेपछि हाम्रो कति पर्सेन्ट युवाहरू विदेशी, त्यो एउटा इन्डिकेटर्स हो।
दिनको 2600 को दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवा युवती विस्थापित हुन्छन्, विदेशिन्छन् गुजाराका लागि, श्रमका लागि। महिनाको 10,000 उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू विदेश पढ्न जान्छन्। अनि छिमेकी देश भारतमा इन्फर्मल सूचनाका अनुसार झन्डै 40 लाख नेपाली गुजाराका लागि काम गर्दछन्, दरबानी गर्दछन्, सेवा गर्दछन् भारतीयहरूको, जागते रहना भनेर हिँड्दछन्। अर्थात् हामी स्लेबको रूपमा त्यो काम गर्दछौँ त्यो अवस्थामा।
त्यही त यही चिजै अलिकति डरलाग्दो छ, किनभने हामीको ऋण होइन, औसत ऋणको हिसाबबाट हेर्ने हो भने पनि त्यसमा व्यापक वृद्धि आइरहेको छ। हामी कृषि प्रधान देश भन्छौँ, उत्पादन छैन। मैले अस्ति पनि युवराजसँग कुरा गर्दाखेरि भने युवाहरू सबै विदेशी, राज्य सञ्चालनका निकायहरू सिन्डिकेटिङको अवस्थामा छन्। होइन, राज्य पोलिटिकल होइन, यो चाहिँ
यो सबै मिलेर खाने राजनीतिक दलका अब कथित ठुला ठानिएका पुराना भनिने पार्टीहरू आफ्नै कार्यकर्ता भर्ती बनाउने, काङ्ग्रेस खाने, कम्युनिस्ट खाने, हामी काङ्ग्रेस कम्युनिस्ट एकै हौँ भन्ने मिलेर खाने, सिन्डिकेट कायम गर्ने।
होइन, यहाँ त पोलिटिकल चेन्जेस अथवा पोलिटिकल अलायन्सेस अथवा पोलिटिकल डिफिटिङ अर विनिङ ठुलो इस्यु नै होइन। होइन, राज्यमा दुईटा शक्ति हुन्छन्, राज्य शक्ति, एउटा स्थायी राज्य हुन्छ जुन चाहिँ ब्युरोक्रेसी हो, त्यसले कम्प्लिट
त्यो ब्युरोक्रेसी हामी कहाँ त्यो स्थायी रूपमा राज्यको रूपमा छ, त्यसले सञ्चालनमा भूमिका निर्वाह गर्छ, त्यसले
होइन, त्यही त देखिँदैन। कम्प्लिट डेलिभरी गर्ने निकाय भनेको राज्यको स्थायी राज्य हो, ब्युरोक्रेसी हो।
त्यो फेल भयो, त्यो असफल भयो।
त्यसले चाहिँ अब अहिलेको इभेन्टहरू हेर्दाखेरि जस्तै हाम्रो पोलिटिकल पावर भनेको अस्थायी हुन्छ, कहिले कसले जित्छ कहिले कसले जित्छ, कसैले कोहीसँग अलायन्स गर्छ र त्यो पावर जान्छ, त्यो चाहिँ त्यति ठुलो समस्या र समाधान होइन। तर त्यो चिजले, त्यो चेन्जेसले दिने डाइरेक्सन, राज्यका बेसिक आधारभूत चिजहरूको डेलिभरी स्थायी राज्यले दिनुपर्छ। जब स्थायी राज्य पोलिटिकल चेन्जेसकै हिसाबबाट पोलिटिक्ससँग अथवा पोलिटिकल पार्टीसँग आबद्ध भएर परिवर्तन हुन्छन् भने जनतालाई डेलिभरी दिने उसको चाहिँ नियत र विश्वास नै हुँदैन नि। उसको नियत, विश्वास र उसको एक किसिमको अकाउन्टेबिलिटी त्यो माथि उसलाई चाहिँ सही पोजिसन दिने व्यक्तितिर पो हुन्छ त, उसको क्षमतातिर हुँदैन। तपाईँ र मेरो अलायन्स छ भने तपाईँ पावरमा आउनुभयो भने तपाईँले मलाई बस्नुहुन्छ, दिएन भने हामी एक ठाउँमा जान्छौँ।
सर कृपया जर साहब,
एउटा सिम्पल एउटा म यहाँ उदाहरण राख्छु। कुनै पनि होइन सचिव योग्य छ, उसले राम्रो डेलिभरी गरेको छ भने त्यो सचिवले उत्कृष्ट नतिजा ल्याएको छ भने पोलिटिकल पार्टी र गभर्मेन्ट चेन्ज हुने बित्तिकै त्यो किन चेन्ज हुन्छ त? उसले त्यो डेलिभरी दिइरहेछ भनेपछि यो त्यो सचिवमा मात्र निहित छैन, यो सम्पूर्ण तल्लो निकायसम्म हामी चाहिँ स्थायी राज्यलाई पनि पोलिटिकल चेन्जेससँग बाँधेर आम जनतालाई चाहिँ सर्भिस दिनबाट वञ्चित गरिरहेका छौँ, जुन राज्यको लागि कम्प्लिट दुर्भाग्य हो।
जर साहब, यो विषयलाई मैले अलिकति उजागर गर्न चाहेँ। जस्तो बङ्गलादेशमा जुन ढङ्गको विद्रोह भयो नि, त्यहाँ सेनाले तपाईँको नजरमा के सेनाले सम्हालेको जस्तो देखिन्छ कि सेनाले आफ्नो छवि थप गुमायो? किनभने त्यहाँ केही सेनाका अफसरहरू सेटमाथि नै कारवाही भएको देखिन्छ र यस्तो व्यक्तिको हातमा सत्ता जाँदैछ, भलै यो अग्रिम भनिनु सान्दर्भिक हुँदैन, तपाईँले ठिकै भन्नुभयो, तर मोहम्मद युनुस उनी उप अलि पश्चिमाहरूसँग उनको निकटता रहेको र कट्टर इस्लामिस्टहरूको हातमा बङ्गलादेश प्रवेश गर्यो भन्न थालिएको छ। किनभने त्यहाँ मन्दिरहरू भत्काइएको छ, हिन्दूहरूमाथि कुटपिट भएको छ, भागाभागको अवस्था छ, सयौँ घरहरू जलाइएका छन्, ठुलो जन र धनको पनि नोक्सान भएको छ। यो हेर्दाखेरि सेनाको जो साख भन्छ नि, पाकिस्तानमा भूमिका निर्वाह गर्छ, कैयौँ देशहरूमा सेनाले अन्तिम घडीमा त्यो हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ र ठिक ट्र्याकमा ल्याउने प्रयत्न गर्छ। श्रीलङ्कामा पनि त्यस्तै स्थिति भएको। त बङ्गलादेशको हकमा के सेना कमजोर हो, निरीह जस्तो देखियो?
होइन, सेना कमजोर बङ्गलादेशको, त्यसको ग्रोथ हेरौँ, बङ्गलादेशको सेनाको ग्रोथ हेर्दाखेरि 71देखि नै कम्प्लिट राज्य अथवा बङ्गलादेशको लिडरसिपसँग नजिकै भएर काम गर्ने सेनाको रूपमा चाहिँ बङ्गलादेशको सेना र पाकिस्तानको सेना लिइन्छ। त्यसैले पटक पटक त्यहाँ हुने कारण पनि धेरै कारणमध्ये एउटा हुन्छ, जस्तै राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यालयमै सायद 3 स्टार जनरल अथवा 2 स्टार जनरलको नेतृत्वमा एउटा युनिट नै त्यहाँ बस्छ, जसले चाहिँ डाइरेक्टली पिएमसँग काम गर्छन्। भनेपछि अहिलेको अवस्थामा सेनाको, मेरो विचारमा बङ्गलादेशी सेनाको क्षमता र असक्षमता दाँच्नुभन्दा पनि यो त क्राइसिस थियो। सेना एउटा क्राइसिस म्यानेज गर्ने टुल हो होइन, सेना त लडाइँ लड्ने हो र कुनै पनि राज्यको सबैभन्दा ठुलो क्राइसिस भनेको लडाइँ हो। त्यो लडाइँलाई म्यानेज गर्ने शक्तिले अरू क्राइसिसहरू चाहिँ म चाहिँ सामान्य देख्छु कि, किनभने सबैभन्दा ठुलो क्राइसिस लडाइँ हो। त्यसैले अहिलेको बङ्गलादेशको अवस्था हेर्दाखेरि मैले अघि पनि भने यो लिडरलेस रेभोल्युसनहरू खतरनाक हुन्छन्। जसरी जुन विद्यार्थी समूहले
के त्यसले के देश असुरक्षितको खतरामा छ? त्यसको अर्थ बङ्गलादेश असुरक्षाको अवस्थामा छ?
छ कम्प्लिटली छ। त्यसैले जुन समूहबाट यो आन्दोलन सुरुवात गरिएको थियो, अहिले त्यो मिलिट्री लिडरसिपले उनीहरूसँगै सल्लाह गरेको देखिन्छ होइन। त्यसैले उनीहरूकै सल्लाह अनुसार हाम्रो युनिस होइन,
मोहम्मद युनुस
म युनिस चाहिँ पावरमा आए, सायद त्यो पर्सनालिटीलाई देखेर त्यहाँ ल्याएको हुनसक्छ। अब यसमा जुन राष्ट्रिय शक्ति म अहिले नै त्यसमा चाहिँ ठ्याक्कै भन्न सकिँदैन।
थेगिन्छ, यो थेगिन्छ कि के हो? थेगिन्छ स्वाभाविक ढङ्गले भन्न सकिन्न,
जस्तै जुन इन्टरनेसनल पावरहरूको अलायन्सेस छ, इन्टरनेसनल पावरले उहाँलाई चाहेको होला अथवा यो कट्टरपन्थीले पनि चाहेको होला जुन भन्ने विश्लेषण छ। धमिलो पानीमा चाहिँ सबैले माछा मार्न चाहन्छ, त्यसैले स्वाभाविक हो।
स्वाभाविक हो त्यो।
भने अहिले जुन किसिमबाट आन्दोलन आयो र कट्टरपन्थीहरू के थिए, एउटा समूह थियो कट्टरपन्थी, उनीहरूको आफ्नो आवेशहरू आफ्नो आवेगहरू चाहिँ देखाउनु पाएका थिएनन्। भनेपछि एउटा यसै आन्दोलनलाई पनि त्यसमा मिलेर होइन यो चिज चाहिँ कट्टरपन्थीले चाहिँ एउटा स्पेस पाएको हुनसक्छ। त्यसैले
जसरी त्यहाँ मठ मन्दिर तोडफोड भएको छ, हिन्दूहरूमाथि ज्यादा आक्रमण भएको छ, हिंसा भएको छ, त्यसको प्रभाव भारतमा कस्तो पर्न सक्छ?
त्यसमा चाहिँ यो कट्टरपन्थीहरूले त्यो स्पेस पाएर त्यो एक्टहरू गरेको हुनसक्छ कि जस्तो मेरो आकलन हो त्यो चाहिँ। अब त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ इन्डियामा तुरुन्तै पर्दैन कि जस्तो मलाई लाग्छ, किनभने भारतको जो जुन सामाजिक संरचना छ र जुन त्यहाँको हिन्दुइजम र हिन्दू र मुस्लिमको जुन कन्फ्लिक्ट छ, अहिले मतभेद बढे तापनि एक किसिमको साम्य छ। त्यसैले अब यसले चाहिँ लङ टर्ममा इम्प्याक्ट पार्छ पार्दैन अहिले नै विश्लेषण गर्न अलिकति गाह्रो छ र तुरुन्तै अहिले नै यसले चाहिँ केही पनि इम्प्याक्ट पार्दैन जस्तो मलाई लाग्छ, किनभने शेख हसिनालाई पनि अहिले इन्डियाले नै आरक्षण दिएको छ भनेपछि अनि जुन कट्टरपन्थीहरू छन् त्यो चाहिँ कट्टरपन्थीहरू चाहिँ इन्टरनेसनलभन्दा पनि विदिन देशमा त्यो चाहन्छ, जस्तै अहिले बेलायतकै पनि केस।
त के यो इस्लामिक वर्ल्डतर्फ उन्मुख हुन खोजेका हुन् मुसलमानहरू? एउटा ग्लोबल, एउटा हामी एउटा राष्ट्र निर्माण गरौँ, जहाँ जहाँ मुसलमानहरू बस्छन् एकै राष्ट्र बनाउँ, निर्माण गरौँ भनेर जो अलिकति उग्र अतिवादमा विश्वास गर्ने त्यस ढङ्गले मुभ हुन खोजेको हो यो
अब त्यो त त्यो एक किसिमले के देखिन्छ भने जीवरामजी, हामीहरूको मुस्लिम इस्लामिक कुरान अथवा इस्लामिक धर्मको बाटो पथ हेर्ने हो भने उनीहरूलाई चाहिँ इस्लामलाई बढाउनु नै स्वर्गमा पुग्नु हो जस्तो इन्टरप्रिटेसन त कुरानले दिएको छ नि त।
इस्लामिक वर्ल्ड भन्छन् नि उनीहरू।
भनेपछि त्यो कारणले गर्दाखेरि होइन एउटै मात्र भगवान् छ अल्लाह, अनि त्योभन्दा बाहेक अरू भगवान् होइन भन्ने किसिमको जुन बेसिक सिक्लाइमा नै एक किसिमको म त्यसलाई आइसोलेसन बुझाइ भन्छु, म मात्र एक्जिस्ट गर्छु, अरू एक्जिस्टेन्स चाहिँ म चाहिँ रेकगनाइज गर्दिनँ भन्ने चाहिँ अलिकति नमिल्दो विचारधारा हो। त्यसैले अब बङ्गलादेशमा नै एउटा इस्लामिक नेसन बनाउने चाहना पनि हुनसक्छ, तर अहिलेको बोल्ड परिवेशमा अलिकति अप्ठ्यारो नै हुन्छ कि जस्तो लाग्छ मलाई।
त अहिले धेरै कुराको आकलन वा विश्लेषण गर्नु अलि चाँडो हुन्छ, अलि चाँडो हुन्छ।
अलि चाँडो हुन्छ, अलि चाँडो हुन्छ।
त बङ्गलादेशको जुन घटना घट्यो, केही समय पहिले श्रीलङ्का, अलि पहिले पाकिस्तानका पनि कैयौँ घटनाहरू छन्, मालदिप्सको अलग खालको अवस्था छ, अफगानिस्तान अर्को तनावबाट निरन्तर गुज्रिरहेको छ र भारतमा पनि सत्तापक्ष र प्रतिपक्ष बीचको जुन खालको दूरी छ, तर ठ्याक्कै त्योभन्दा उल्टो यहाँ चाहिँ विपरीत ध्रुवका विपरीत विचारका मिलेर सिन्डिकेट कायम गरेर जानुपर्छ भन्न लागेका छन्। त्यसको प्रभाव नेपाल जस्तो देशमा के पर्न सक्छ? जो बङ्गलादेशमा जुन खालको बाढी आयो, राजनीतिक बाढी, तनाव, त्यसको प्रभाव नेपाल जस्तो देशलाई चाहिँ के पर्ला? अर्थात् नेपाली जनले कसरी हेरेको हुन सक्छ
अब जनमत अनुसार र पोलिटिकल आइडियोलोजी अनुसार होइन नेपालमा विचित्र भइरहेछ होइन। माओवादीसँग कङ्ग्रेस मिल्ने र सँगै होइन निर्वाचनमा जाने। अब अहिले आएर गभर्मेन्टमा होइन राष्ट्रकै दुईवटा फर्स्ट र सेकेन्ड मत प्राप्त पोलिटिकल अलायन्स गर्ने, कहिलेकाहीँ म्यारेज अफ कन्भिनियन्स भन्छ कि म मेरो एक्जिस्टेन्सको लागि होइन म मेरो दुश्मनसँग पनि मिलेर मेरो आफ्नो एक्जिस्टेन्स बताउँछु।
संसदमा?
कुनै पनि आइडियोलोजिकल इस्युज होइन, पोलिटिकल एजेन्डा र राज्यलाई चलायमान गर्ने आर्थिक नीति समेत नमिल्ने दुईटा ध्रुव आएर हामी राज्य सञ्चालन गर्छौँ भन्ने चाहिँ आएर मिले।
त्यो के यिनीहरू कुनै थ्रेट देखे, खतरा देखे आफूहरूलाई, कुनै ठुलो एउटा आँधीबेरी आउन लागेको थाहा पाएर यिनीहरू मिलेका हुन्?
मेरो अब
काङ्ग्रेस र कम्युनिस्ट
यदि त्यो नै हो र यो सल्युसनले अथवा यो मिलनले, पुनर्मिलन पनि होइन, पहिलो मिलन हो र अरू विभिन्न इभेन्टहरूमा मिलेका छन् राष्ट्रिय पोलिटिकल चेन्जेस अथवा ल्याउने बेलामा, तर सरकार सञ्चालनको लागि यो चाहिँ पहिलो विवाह हो होइन।
35 वर्षदेखि यिनीहरू छन् सत्तामा।
भनेपछि अब यो विवाहले नेपालको फ्युचर, नेपाली जनताको आकाङ्क्षा जुन हरेक क्षेत्रमा व्याप्त भ्रष्टाचार छ भन्ने जनमानस र ट्रान्सपेरेन्सी सबै चिजले भन्छ होइन, भन्छ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्छ भ्रष्टहरूको देश।
भनेपछि यो चिजलाई न्युट्रल गर्ने सायद एउटा मौका नेपाली जनताले पर्खिन्छन् कि होइन, एउटा मौका दिन्छन् किनभने तर त्यो मौका अहिले प्राप्त
केही मौका दिन्छन्, सफल हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? जुन काण्डै काण्ड छन्, एकपछि अर्को भ्रष्टहरूको अनुहार, हालीमुहाली, त्यही ढङ्गले आफ्ना मानिसहरूको नियुक्ति, निरीह प्रशासन, मुख्य सचिव भ्रष्टाचारमा जान्छ, अर्को आएको अनुहार हेर्दा, राष्ट्र प्रमुखको अनुहार हेर्नुहोस्, प्रधानमन्त्रीको अनुहार हेर्नुहोस्, हुनेवाला प्रधानमन्त्रीको अनुहार हेर्नुहोस्, अनि प्रशासकहरूका अनुहार हेर्नुहोस्, उनीहरूका चरित्र गतिविधि संयन्त्र हेर्नुहोस्, अनि सुरक्षा निकायका ती अनुहारहरू सम्झनुहोस्। के आश गर्ने केही आधार छ भन्ने देखिन्छ?
अब व्यक्तिगत रूपमा मैले हेर्दाखेरि उहाँहरूले पटक पटक पाएको जुन अपर्च्युनिटीहरू थिए त्यसमा सही किसिमबाट राज्य सञ्चालन एउटा परिणाम निकाल्ने हिसाबबाट नभएको देखिन्छ। एज मैले व्यक्तिगत हिसाबबाट हालका माननीय प्रधानमन्त्रीज्यूसँग पनि काम गर्ने मौका पाएँ। एक दुईवटा इस्युजहरूमा उहाँको निर्णय गर्ने जुन व्यक्तिगत क्यारेक्टर छ, म होल पोलिटिकल पार्टीको उहाँको के छ म त्यो बुझेकै छैन, तर मैले व्यक्तिगत हिसाबबाट एक दुईवटा इस्युमा जस्तै नेपाली सेनाको 3+1 कमान्ड संरचना, नेपाली सेनाको 2030 भिजन स्ट्राटेजीमा काम गर्दाखेरि दुई चार पटक उहाँसँग मेरो होइन नेपाली सेनाको इन्टरेक्सनको बेलामा मैले पनि प्रेजेन्ट गरेको थिएँ। त्योलाई मात्र मैले आधार मान्ने हो भने उहाँ चाहिँ डिसिजन गर्न सक्ने व्यक्ति चाहिँ हो।
निर्णय गर्न सक्ने
तर त्यो निर्णय कसरी क्यारी आउट गर्छ राज्यले होइन, त्यो एउटा पाटो भयो। एज अ पर्सनालिटी र व्यक्ति चाहिँ उहाँ चाहिँ त्यो निर्णय गर्न सक्ने व्यक्ति हो भन्ने मेरो पर्सनल एउटा बुझाइ, अन्डरस्ट्यान्डिङ र मैले स्वयं भोगेको चिज चाहिँ त्यो छ। तर लिडरसिपले मात्र केही पनि गर्दैन। लिडरसिपमा चाहिँ भनौँ न यो आउटकम ल्याउनुको लागि एउटा परिवेश, टाइम फ्याक्टरले फरक पर्छ। अर्को चाहिँ परिवेशले, तिनवटा महत्त्वपूर्ण चिज हो, एउटा टाइम, एउटा परिवेश। परिवेश भनेको त्यसको इन्टरनेसनल रिलेसन होइन, कस्तो छ, इन्टरनेसनल पहुँच कस्तो छ, सम्बन्ध कस्तो छ, त्यो चाहिँ म हायर लिडरसिपको परिवेश त्यसलाई निर्भर गर्छु। टाइम भन्दाखेरि अब यो अहिलेको समय भित्री नेसनल लेभलमा हामीहरूको कस्तो समय चलिरहेको छ, समय त अहिले राम्रो चलिरहेको छैन। यो राम्रो नचलिरहेको समयलाई एउटा डाइरेक्सन दिनुको लागि लिडरसिपको पर्सनालिटी कस्तो छ त्यसले फरक पर्छ होइन। डिसाइसिभ, त्यसपछि फरवर्ड गोइङ र परिवेशलाई आफू अनुकूल पार्न सक्ने, समयलाई, र समय भनेको नेसनल हाम्रो कन्टेक्स्टमा के छ जनअपेक्षा, त्यसलाई डेलिभर गर्न सक्ने भयो भने केही हदसम्म चाहिँ मतलब हुन सक्छ। यदि अब त्यो भएन भए हुन नसक्ने हो भने सायद नेपालको परिवेशमा नेपालको पोलिटिकल भविष्य चाहिँ म त्यति उत्साहपूर्ण चाहिँ देख्दिनँ।
उत्साहपूर्ण देखिँदैन। त त्यस्तो क्राइसिस आएको बेलामा सङ्कट जो आउन सक्छ, निकट सम्भावना रहेको मानिसहरू बताइरहेका छन् नि, जसरी बङ्गलादेशमा भयो, अरू देशमा भएको छ, संसार एउटा तनावको अवस्था छ, रुस र युक्रेन बिचको छ, हमास र इजरायल बिचको अथवा प्यालेस्टाइन र इजरायल बिचको तनाव छ, नेटोको सक्रियता छ, अमेरिकीहरू आफ्नो खाले इन्ट्रेस्टबाट गाइडेड छन्, चिनियाहरूको आफ्नै स्वार्थ छ नेपालभित्र, भारतको आफ्नै खालको स्वार्थ छ। यी समग्रमा हेर्दा जो तपाईँ जुन सेनामा काम गर्नुभयो, अर्थात् नेपाली सेना, उस समयको शाही नेपाली सेना, अहिलेको नेपाली सेना, त त्यो क्राइसिस म्यानेजमेन्ट गर्नका लागि नेपाली सेना त्यो सङ्गठित, त्यो तागत राख्ने हैसियतमा छ? कुनै पनि बेला आउन सक्ने खतराहरूको सामना गर्ने हैसियत राख्दछ? हाम्रो सुरक्षा अङ्ग प्रत्यङ्ग पुलिसको यो हविगत छ, एपिएफको अर्कै एउटा के कहाँ के गरिरहेछ भन्ने धेरै मानिसले बुझ्ने चासो पनि राख्दैन, त्यति उसले आफ्नो उपस्थिति खास ढङ्गले देखाउन पनि सकेको छैन। गुप्तचरको हविगत छ, कन्त बिजोग छ, कार्यकर्ता भर्ती केन्द्र यसो पुसर हल्लाएर हिँडेको देखिन्छ। प्रशासकहरू यो कन्त बिजोगवाला छन्, जो स्थायी सरकार भनिन्छ नामको मात्रै छ। त्यो सेनाको बारेमा के स्थिति छ एकदम संक्षिप्तमा?
अब यसमा म संक्षिप्तमा भन्दाखेरि अब पहिला क्राइसिस चाहिँ कस्तो किसिमको क्राइसिस हो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ।
जीवरामजीले भनेअनुसार यहाँले चाहिँ पोलिटिकल क्राइसिस नै अङ्कित गरेको चाहिँ मैले पाएँ। पोलिटिकल क्राइसिस नै समाधान गर्ने नेपाली सेनाको क्षमता पनि मलाई अलिकति छैन कि जस्तो लाग्छ। किनभने पोलिटिकल क्राइसिस क्षमता राख्दैन, किन पोलिटिकल क्राइसिस पोलिटिकली समाधान गर्नुपर्छ, त्यसको सल्युसन चाहिँ सैन्य सल्युसन,
राख्दैन, त्यो क्षमता राख्दैन। त राजनीतिक मानिस त लुटमा छ, कसरी समाधान गर्छ, कसले गर्छ त्यो?
सैन्य त्यो त जनताले गर्नु पऱ्यो नि त, पब्लिक
जनताले। अपोजिसन छैन, अपोजिसन भन्ने छैन, मिलेर खाउँ भन्छ, सबै मिलेर खान उद्धत छन्।
अरू पार्टी र जनता छन् नि त, त्यसैले आम मानिसहरू छन्।
त आम मानिसको
त्यसैले यो
त्यसको भोइस बोलिदिने अङ्ग भएन।
कोलिजनले यदि अपेक्षित परिणाम देशको लागि ल्याएन भने त अरू पोलिटिकल पार्टी छ नि त, सानो समूह होला होइन, 2/3 मेजोरिटी छ भने आम मानिस त छन् नि त। उहाँलाई अब यो सही डेलिभरी भन्दा बाहेक अरू चिज गर्ने चाहिँ अब छुटकारा छैन।
जर साहब धन्यवाद छ है त यहाँलाई कार्यक्रममा आइदिनु धन्यवाद छ।
हस्, Thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल प्रेम शाही, सुरक्षा विश्लेषक, निवृत्त नेपाली सेना उपरथीबाट उहाँ निवृत्त हुनुभएको। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।